नमस्ते, स्वागत छ तपाईलाई। सबैभन्दा मेन प्रब्लम चाहिँ डमी टिकट बनाउन, होटल बनाउन र तपाईलाई आइटिनरीको लागि चाहिँ प्रब्लम हुन्छ भिजा एप्लाई गर्दाखेरि। यो चाहिँ तपाईहरु आफै भिजा एप्लाई गर्नु भनेर यो पोर्टल बनाइदिएको छ, जसमा तपाईले फर्स्टमा त गुगलमा जानुस् र यात्रा फर फन मेरो वेबसाइट हो, यो तपाईले क्लिक गर्नु भने यहाँ यात्रा फर फन देख्नुहुन्छ। यसरी चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ यो वेबसाइटमा तपाई जानुहुन्छ। यो गइसकेपछि अब तपाईहरुले चाहिँ सबैभन्दा सुरुमा चाहिँ यहाँ डमी राखेको छ, dummy flight booking, dummy hotel booking र डमी आइटिनरी। डमी आइटिनरी भने प्रोफेसनल आइटिनरी तपाईले चाहिँ यो प्रोभाइड गर्न सक्नुहुन्छ। यसको रेट चाहिँ 1999, 499 र 499 हो। भनेपछि तपाईले आफै इन्स्ट्यान्टली तपाईले चाहिँ डमी गर्न सक्नुहुन्छ, जसमा तपाईले म फ्लाइटको पनि सिकाइदिन्छु, होटलको पनि सिकाइदिन्छु र आइटिनरीको पनि तपाईलाई सिकाइदिन्छु, एकैचोटि म तपाईलाई सिकाइदिन्छु। फर्स्टमा त तपाईले डमी क्लिक गर्ने बित्तिकै यहाँ साइन इन भन्छ, साइन इन गर्नु। साइन इन गर्दाखेरि चाहिँ तपाईले जुन जिमेलको आइडी यहाँ लगइन गर्नुपर्छ अथवा छैन भने जिमेलको आइडी तपाईले लगइन गर्नुहोस् र यसरी चाहिँ गुगलबाटै तपाईले क्लिक गर्नु भने यो तपाईको चाहिँ आइडी बन्छ, अटो आइडी गुगलकोबाट आइडी बन्छ। यो बनिसकेपछि तपाईको आइडी भयो। अब तपाईले चाहिँ डमीमा जानुहोस्। डमीमा गइसकेपछि मलाई पहिले फ्लाइट बुकिङ चाहियो भने यो क्लिक गर्नु भने तपाईले यो सेक्सन तपाईले देख्नुहुन्छ। यो सेक्सनमा तपाईले देख्दाखेरि चाहिँ यसमा मेन भनेको चाहिँ हामीले कहाँबाट गइरहेछ भन्दाखेरि चाहिँ फर्स्टमा तपाईले trip.com भन्ने छ, यो तपाईले क्लिक गर्नुहोस्। यसरी क्लिक गर्दाखेरि चाहिँ यो पोर्टल तपाईले देख्नुहुन्छ। अब तपाईले कहाँदेखि कहाँको डमी बनाउनु पर्यो, सपोज मलाई काठमाडौँदेखि लिएर एम्स्टर्डम अथवा काठमाडौँदेखि लिएर के अरे के भन्छ फ्रान्स, पेरिस, है पेरिसको अल एयरपोर्ट बनाउनु पर्यो अथवा तपाईले जुनसुकै तपाईले के चाहियो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईले चाहियो मलाई कहाँको कहाँ चाहिँ डमी बनाउनु पर्ने हुन्छ भन्ने तपाईले थाहा पाउनुपर्छ। यसरी यहाँ तपाईले क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईले यहाँ डेट पनि सेलेक्सन गरिदिनुहोस्। तपाईले जाने डेट कहिले हो, सपोज 10, आउने डेट सपोज मलाई 17 राखेँ। यो डेट पनि तपाईले यहीँ फाइन्ड आउट गर्नुहोस् र तपाईले सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईले यो सर्चको पेज तपाईले देख्नुहुन्छ। यो सर्चमा तपाईले सर्च हुँदै गरेको तपाईले देख्नुहुन्छ। यो चाहिँ बाहिरको पोर्टल हो हैन। यसबाट चाहिँ तपाईले यही पार्टमा चाहिँ म अब तपाईले यहाँ मध्येको चाहिँ कुन चाहिँ डमी लान मन लाग्छ तपाईलाई, मलाई यो लान मन लाग्छ, मलाई यो तपाईको विचार, तपाईले जुनसुकै पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। सपोज मैले यसलाई डमी लान खोजेँ, मैले यो सेलेक्ट गरेँ। यो सेलेक्ट गरेपछि यो पेजसम्म आउनुहुन्छ। यो पेजपछि कन्टिन्यू गर्नुहुन्छ। यसरी कन्टिन्यू गरिसकेपछि अनि त्यसपछि तपाईले पाउने भनेको चाहिँ यो जुन ट्राभल इन्फर्मेसन पार्ट आउँछ, यो सिम्पल यो लिङ्क तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ यसरी कपी गर्नुहोस्। अब लिङ्क कपी गरेर तपाईले कहाँ लानु पर्यो त भन्दाखेरि तपाईले जुन अघि डमीको जुन सेक्सन थियो यहाँ के गर्नुहोस् तपाईले पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यो डिटेल्स जुन छ यो डिटेल्स तपाईले आउँछ कुन कुन खोज्नुभएको तपाईले भनेर। अब मलाई यहाँ कुनै एउटा नाम राखिदिन्छु म, सपोज राजन नेपाल अरे, अथवा तपाईले फेरि होइन मलाई दुईजनाको चाहियो भने नि फेरि अर्को नाम पनि एड गर्न सक्नुहुन्छ, KAJAN अनि नेपाल। भनेपछि यसरी तपाईले चाहिँ क्लिक गरिदिनु हो भने दुईटाको नाम तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ यसरी सेन्ड जानुहुन्छ। गइसकेपछि तपाईले यहाँ क्युआर आउँछ। यो क्युआर आइसकेपछि तपाईले क्युआर स्क्यान गर्नुहुन्छ। क्युआर स्क्यान गरिसकेपछि यो कुनै पनि मोबाइल एप्लिकेसनबाट तपाईको हरेक ब्याङ्कको जुन ब्याङ्कको छ त्यो ब्याङ्कको मोबाइल एप्लिकेसनबाट तपाईले यो क्युआर स्क्यान गर्न सक्नुहुन्छ। क्युआर स्क्यान गरेर तपाईले 999 पे गर्नुहुन्छ। यो जुन एमाउन्ट हो यो पे गरिसकेपछि अनि त्यसपछि तपाईले के आउँछ त भन्दाखेरि यो रेफरेन्स नम्बर आउँछ, यो जेनेरेट हुन्छ र यो 9 डिजिटको रेफरेन्स नम्बर जुन यहाँ कोड देख्नुपर्छ तपाईले, यो कोड के गर्नुहोस् भन्दाखेरि चाहिँ अब तल के गर्नुहोस् भन्दाखेरि यो कोड यहाँ जुन कोड छ यो कोड तपाईले चाहिँ जुन डिपोजिट भएको स्लिप हुन्छ त्यो स्लिपमा चाहिँ यस्तो स्लिप तपाईले पाउनुहुन्छ। यो स्लिप पाइसकेपछि यो रेफरेन्स नम्बरको कोड हालिदिनुहोस्। अनि कोड हालिसकेपछि तपाईले गर्ने त के भन्दाखेरि चाहिँ यो मोबाइल नम्बर तपाईले के गर्नुहोस् यहाँ आफ्नो हाल्नुहोस् र जेनेरेट गर्नुहोस्। यो जेनेरेट गरेपछि कस्तो आउँछ त भनेर नि तपाईलाई म यहाँ देखाइदिन्छु। जस्तै कि यो जेनेरेट गर्दाखेरि चाहिँ तपाईले जुन अघिको जुन पेस्ट गर्नु तपाईले सेम यहीँ मैले पेस्ट गरेँ र मैले अघि राजन नेपाल अनि एड गरेर खजन नेपाल एड गरेँ। अब यसरी एड गर्नु भने तपाईले यो पे गरेपछि अघिको जुन छ त्यो कम्प्लिट गरेपछि जेनेरेट आउँछ। जेनेरेट गर्नु भने अनि त्यसपछि के आउँछ त भन्दाखेरि तपाईले चाहिँ यसरी नै यो पार्टको चाहिँ जेनेरेट गर्दाखेरि चाहिँ अटो तपाईले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ डाउनलोडको अप्सन देख्नुहुन्छ र तपाईले चाहिँ मेलमा पनि तपाईले यो देख्नुहुन्छ र यस्तो स्याम्पल आउँछ। तपाईले यो टिकट अटो बन्छ।
यसरी तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ अटो टिकट बनेको तपाईँले देख्नुहुन्छ। यो भनेको चाहिँ टिकटको हो, आइटिनेरी पुरै बन्छ, तपाईँको नामहरू सबै डिटेल्स आउँछ र जुन जुन तपाईँले त्यहाँ दिनुभएको थियो, जुन जुन तपाईँको यहाँ छ, जुन स्याम्पलमा छ, यही स्याम्पल अनुसारको तपाईँले के आउँछ भन्दाखेरि चाहिँ डाटा तपाईँले आउँछ र सबै प्राइसहरू सबै के आउँछ त्यहीँबाट आउँछ। अब यो भइसकेपछि तपाईँले फेरि अर्को पेजमा तपाईँले जानुहुन्छ। अर्को पेजमा जाँदाखेरि चाहिँ अब म फेरि होटलको गर्छु अरे। होटलको प्रोसिडर तपाईँले हेर्ने भने होटलमा तपाईँले जानुहुन्छ, सेम तपाईँले अघि गए जस्तो कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ अगोडामा जानुपर्छ। तपाईँले जसरी अघि ट्रिपमा जानुभयो, अब के जानुहोस्, अगोडामा जानुहोस्। अगोडामा गइसकेपछि अब मलाई कहाँको होटल चाहियो तपाईँले, सपोज मलाई चाहिँ स्पेनको चाहियो, स्पेनको होटल तपाईँले चाहियो, बार्सिलोनाको चाहियो। तपाईँले होटल कहाँदेखि कहाँसम्म, जस्तै मैले कुन दिनको चाहियो 21 अथवा यसरी के गर्नुहोस् भन्दाखेरि चाहिँ सेलेक्सन गर्नुहोस्। सेलेक्सन गरिसकेपछि तपाईँले कुन होटल चाहियो, सपोज यहाँ मध्येको चाहिँ कुन चाहिँ होटलको तपाईँले डमी बनाउनु पर्ने हो र यहाँ गएर तपाईँले फेरि के गर्नुहोस् भन्दाखेरि चाहिँ यो होटलको कुन होटल चाहियो त्यो पनि तपाईँले चाहिँ यहाँ डिटेल्स आउनु पऱ्यो। यसरी यो फिल्डसम्म तपाईँले जानुपर्ने हुन्छ र यसरी तपाईँले यहाँ क्लिक गरेर चाहिँ फेरि यसरी डमी होटलमा आउनुभयो भने तपाईँले अटो के गर्छ भन्दाखेरि चाहिँ फेच गर्छ। अटो फेच गरिसकेपछि तपाईँले मात्र के चाहिँ फेच गर्दैन भन्दाखेरि चाहिँ तपाईँको आफ्नो नाम लेख्नुहोस्, जस्तै कि मैले राजन आचार्य लेखेको छ र यहाँ तपाईँले फेरि एकचोटि चाहिँ के फिल गर्नु पऱ्यो भन्दाखेरि कहिलेदेखि कहिलेसम्म चाहियो, कति नाइट चाहियो, जस्तै कि 24 टु म 24 टु 27 यति नाइट चाहियो भने अटो के गर्छ भन्दाखेरि चाहिँ तपाईँले कति नाइट्स यहाँ आउँछ, 3 नाइट्स अटो आउँछ। योदेखि योसम्म सेलेक्सन गर्नु भने अब तपाईँले अप्सनल के दिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अटो फिल हुन्छ सबै। अब तपाईँले यहाँ होइन म चाहिँ रेट आफ्नो किसिमको राख्छु, सपोज 45987 राख्छु अथवा यो करेन्सी म एनपिआर राख्छु अथवा यो करेन्सी युएसडी राख्छु भने तपाईँको पार्ट हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसरी रिजर्भ गरिदिनु भने फेरि यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि फेरि तपाईँले चाहिँ रिफरेन्स नम्बर यो गर्नु भने तपाईँले के आउँछ भन्दाखेरि चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ होटलको पनि तपाईँले चाहिँ हामीले राखिदिएको छ। होटलको स्याम्पल चाहिँ तपाईँले कस्तो आउँछ भन्दाखेरि चाहिँ डमी होटल यो आउँछ। यसरी चाहिँ तपाईँले बुकिङको जो डिटेल्सहरू सबै आउँछ है, सबै तपाईँले भेट्नुहुन्छ। अनि त्यसपछि यसरी के देख्नुहुन्छ भन्दाखेरि चाहिँ रिसिप्टहरू तपाईँले देख्नुहुन्छ। भनेपछि होटलको बुकिङ पनि भयो, रिसिप्ट पनि तपाईँले के भयो त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भएको के त भन्दाखेरि चाहिँ होटलको रिसिप्ट र होटलको भोचर, होटलको बुकिङ कन्फर्मेसन र होटलको के देखिन्छ भन्दाखेरि चाहिँ यो देख्नुहुन्छ, सबै तपाईँको नामबाट चाहिँ आइरहन्छ। अब त्यसै गरी अर्को पार्टमा छ। अर्को पार्टमा भनेको चाहिँ हामीले के रहेको छ भन्दाखेरि चाहिँ यो डमीको चाहिँ प्रोफेसनल तपाईँले आइटिनेरी तपाईँले बनाउनु पऱ्यो। यो आइटिनेरी बनाउँदाखेरि चाहिँ तपाईँले अब जसरी अगोडामा उता जानुभएको थियो, यहाँ कहीँ पनि जानु पर्दैन। यहाँ जाँदाखेरि के गर्नुहोस् भन्दाखेरि चाहिँ हाम्रै यहाँ पोर्टलमा थुप्रै आइटिनेरीहरू राखिदिएको छ। सपोज तपाईँले हेर्दाखेरि चाहिँ यहाँ तल जानु भने यहाँ टुर, यो टुर खोलिदिनुहोस्, ब्राउज अल टुर्स भनेर। जस्तै यहाँ तपाईँले जानु भने यहाँ गइसकेपछि अब तपाईँले युरोपको चाहियो कि एसियाको चाहियो कि नर्थ अमेरिकाको चाहियो कि कहाँको चाहियो तपाईँले। सपोज मलाई युरोपको चाहियो, तपाईँले कुन प्याकेज चाहियो त, 7 दिने चाहियो कि होइन 5 डेजको चाहियो कि तपाईँले कुन आइटिनेरी चाहियो, तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि चाहिँ सेलेक्सन गर्नुहोस्, अथवा 8 डेजको चाहियो कि रोमको चाहियो कि कुनको चाहियो। सपोज मैले यो लिएँ अरे, ल मलाई यो आइटिनेरी बनाउनु पऱ्यो, मैले भिजा एप्लिकेसन गर्दाखेरि चाहिँ मलाई यो डिटेल्स चाहियो, यहाँ सबै डिटेल्सहरू राखिदिएको छ भने तपाईँ सिम्पल के गर्नुहोस् भन्दाखेरि चाहिँ यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यो लिङ्क क्लिक गर्नुहोस्। यो लिङ्क गरेपछि यहाँ टुर गर्नु भने तपाईँले अब यहाँ नाम मात्रै भर्नु पऱ्यो तपाईँले सिम्पल। सपोज यहाँ अघि नै मैले राजन नेपाल र अर्को कजन नेपाल सपोज। अब कहिले जाने यहाँ स्टार्ट डेट तपाईँले राखिदिनुहोस्। अनि त्यसपछि तपाईँले कतिजना एडल्ट जस्तै दुईजना राख्ने दुईजना राख्नु पऱ्यो। अनि यहाँ यसरी पिडिएफ जेनेरेट गरिदिनु भने सेम तपाईँको अघिको के आउँछ भन्दाखेरि चाहिँ यो नबिलको एसेस जुन क्युआर र यो तपाईँले रिफरेन्स नम्बर र यो गरिसकेपछि अनि मात्रै तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा पनि के पाउनुहुन्छ, एसेस पाउनुहुन्छ। र यो तपाईँले गर्दाखेरि चाहिँ सपोज कस्तो आउँछ होला त भनेर तपाईँले मैले स्याम्पल राखिदिएको छ। यो स्याम्पल तपाईँले यो टुर जस्तै कि बनाउनु हो भने सेम यो बन्छ। यसमा तपाईँले सबै डिटेल्सहरू आउँछ जुन तपाईँले दिनुहुन्छ, यसमा ओभरभ्यू आउँछ, त्यसै गरी आइटिनेरी डे बाई डे यसरी आउँछ। यसरी आइसकेपछि तपाईँले आफ्नो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फोटो जस्ट प्रिन्ट गर्नुहुन्छ, टिकट पनि इन्स्ट्यान्ट प्रिन्ट गर्नुहुन्छ, होटल पनि प्रिन्ट गर्नुहुन्छ, यो पनि प्रिन्ट गर्नुहुन्छ। अब तपाईँले बाँकी रहेको भनेको कभर लेटर हो। कभर लेटर चाहिँ कुनै प्लेटफर्मबाट यो सबै चिज लानुहोस्, तपाईँको चाहिँ इन्कमको डकुमेन्टहरू हाल्नुहोस् र सबै पिडिएफ एट्याच गरिदिनुहोस्। च्याट जिपिटीमा गर्नुहोस् अथवा कुनैमा गर्नुहोस्, क्लाउडमा गर्नुहोस् अथवा ग्रकमा गर्नुहोस्, कुनैमा गर्नुहोस्। अनि त्यसपछि त्यसलाई के भन्नुहोस् भन्दाखेरि चाहिँ मलाई चाहिँ कभर लेटर लेखिदिनुहोस् भनेर तपाईँले के लेखिन्छ भन्दाखेरि चाहिँ उसले कभर लेटर के गर्छ, कम्प्लिट गरिदिन्छ। भनेपछि तपाईँले चाहिने भनेको तिनवटा कुरा हो। तिनवटा कुरामा डमी फ्लाइट चाहिन्छ, डमी होटल चाहिन्छ, डमी आइटनरी चाहिन्छ। मैले फेरि पनि भन्दैछु, यसको लागि तपाईँले ट्रिपमा जानु पऱ्यो। ट्रिपमा कहाँसम्म जानु पऱ्यो त भन्यो भने तपाईँले यो चाहिँ जुन लास्टको पेज हुन्छ, यो कन्ट्याक्ट हुज ट्राभलिङ भन्ने हुन्छ, त्यो पेजमा आउनुहुन्छ। त्यसै गरी अगोडा पनि कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ लास्टको जुन पेजको हुन्छ यो यहाँ गइसकेपछि जस्तै यो होटल तपाईँले छान्नुभयो, छानिसकेपछि फेरि तल गएर चाहिँ यो जुन होटल कुन चाहिँ चाहियो तपाईँले होइन, यो सबै डिटेल्स आउँछ, ब्रेकफास्ट इन्क्लुड भएको होस् नभएको होस्। र यो जुन नाम हुन्छ यसको चाहिँ सिम्पल के गर्नुपर्ने हुन्छ भने चाहिँ कपी गरेर होटलको होटलकोमा, ट्रिपको ट्रिपकोमा, अनि तपाईँले चाहिँ अटो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले जेनेरेट गरेर आफ्नो भिजा तपाईँले आफै के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। हवस् त, आजलाई यति नै, नमस्ते।